हत्या गर्नलाई पनि कारबाही गर्नु पर्यो, आगो लाउनलाई पनि गर्नु पर्यो त सर, त्यो त गर्नु पर्यो भन्दै त छ।
होइन होइन, गर्नु पर्यो, गर्नु पर्यो। हत्या कसले गरे हो त्यो पत्ता लगाउनु पर्यो।
पहिले गोली चल्यो, त्यसपछि जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, अदालत जल्यो, जे जल्यो देश जल्यो। यो भनेको सुदन गुरुङ, बालेन शाह या जो जो हुनुहुन्छ, पहिले गोली चल्यो त्यसपछि जल्यो। This is right or wrong?
होइन, यसो सुन्नुहोस्, गोली त गोली अघिल्लो दिन चल्यो होइन, अघिल्लो दिनै गोली चले हो, पछिल्लो दिन जल्ने कुरा सुरु भयो, जलेकै हुन्, त्यसमा त रङ भन्ने सवालै छैन।
ठिक।
तर गोली चल्ने परिस्थिति जसले त्यहाँ आन्दोलन गर्छु भनेको थियो, जसले त्यहाँबाट त्यहाँ चाहिँ माइतीघरदेखि नयाँ बानेश्वरसम्म बिआइसिसीसम्म तपाईँको चाहिँ हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेका थिए जो युवाहरूले, उनले त आफ्नो आन्दोलन सफल भयो भनेर फर्किसकेपछिको घेराबन्दी टिओबी लेखेका चाहिँ तपाईँका ती के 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 जाकेट, त्यो लडाकुले लाउने जस्ता जाकेट लगाएर आएकाले चाहिँ भटभट त्यो पड्काउने मोटरसाइकल होइन पड्काउँदै आएर घेराबन्दी गरेर लर हुलेको कुरो नि त देखिन्छ नि मिडिया, अहिले त भिजुअलै छ नि त होइन, त्यो चाहिँ ठिक हो त।
अहिलेका नयाँ भन्नेहरूले जित्यो भने पुरानाहरूलाई जेल हाल्ने, पुरानाहरूले जिते या अहिले कङ्ग्रेस एमाले जित्यो भने नयाँहरू जेल जाने, यो त फिक्स हो। के लाग्छ तपाईँलाई? प्रतिशोध, रिभेन्ज,
अब यसलाई यसरी हेर्नुपर्छ।
यो सम्भावना कति देख्नुहुन्छ तपाईँ?
मैले अहिले सुरुमा पनि भने, सत्य होइन, घटनाको वास्तविकता के हो त्यसको निष्पक्ष छानबिन गर्नु हुनुपर्छ, निष्पक्ष हुनु पऱ्यो क्या। प्रतिवेदनमाथि प्रश्न उठ्ने ठाउँै हुनु भएन। तब अब फेरि प्रतिवेदन त्यो आयोग त्यसका पदाधिकारीको विषयमा म अहिले जान चाहन्न, त्यहाँ पनि धेरै कन्ट्रोभर्सी छन्। निष्पक्ष छानबिन हुनुपर्छ, जोसुकै दोषी होस् यो वा त्यो म जान्दिनँ, कारबाहीको भागीदार हुनुपर्छ।
झापा 5मा ओलीसँग भिड्न बालेन शाह किन जानुभयो? उहाँ त काठमाडौँवासी हो, यही काठमाडौँ क्षेत्र नम्बर 2 को ससुराली उहाँ यहीँ छ, परिवार यहीँ छ, उहाँको सब चिज यहीँ हो, पुर्ख्यौली घर महोत्तरी। रिभेन्जको पोलिटिक्स हो कि 23 र 24 घटनाको बदला हो कि 76 जनाको हत्यारालाई चाहिँ पाखा लाउँछु भनेर उहाँ चाहिँ त्यो ट्याग लाउँदै अहिले झापा पुग्नु भएको छ। यो पोलिटिक्समा के भन्नुहुन्छ तपाईँ? जस्तो अहिले पब्लिक डिबेट आयो, बालेनजीले भन्नुभयो तिमी त हत्यारा हो, तिमीसँग म किन बस्ने, के हो यो?
त्यसको रियाक्सन के छ त हेर्नु न, रियाक्सनले जवाफ दिइराखेको छ, मैले के जवाफ दिनुपर्छ? अहिले मान्छेले त राम्रो मानेको छैन। 23 गते दिउँसोसम्म त्यो एउटा विधिवत ढङ्गले अनुमति लिएर हामी शान्तिपूर्ण चाहिँ प्रदर्शन गर्छौँ, बिरुवाको पात पनि चुट्दैनौँ, केही पनि फोहोर पनि गर्दैनौँ भनेर आएको थियो नि त, घोषणै गरेर उनीहरू आए। त्यसपछि त्यहाँ घेराबन्दी, घुसपैठ, घेराबन्दी र धकेला धकेल त्यो खालको एउटा विध्वंसात्मक वातावरण, एउटा मुठभेडको वातावरण जुन तयार भयो र राज्यको सुरक्षा अङ्गले पनि अलिकति ढङ्ग नपुर्याएको हो कि त्यतिखेर अध्ययन हुनु पर्यो के कस्तो घुसपैठको सम्भावना छ त्यो पहिला थाहा पाउनु पर्यो नि। यत्रो लगानी गरेको छ राज्यले, त्यो थाहा पाउनु पर्यो, त्यसको चाहिँ सुरक्षाको उपायहरू अवलम्बन गर्नु पर्यो, शान्तिपूर्ण ढङ्गले कमभन्दा कम क्षति हुने गरी त गर्ने त दायित्व उसको हो नि होइन। अब मलाई यो अधिकार थियो भन्ने कुरो, अधिकारको प्रयोग त तपाईँले कति गर्ने त, अधिकार कति अधिकारको प्रयोग एकैचोटि सीमा नाङ्ने हो, भित्तैमा पुग्ने यो अधिकार प्रयोग गर्ने हो, बिस्तार बिस्तार स्टेप वाइज त्यो गर्ने कुरामा
त्यही त, जेसुकै भए पनि त राज्यको नेतृत्व गर्ने को थियो? एमाले कङ्ग्रेस, होइन?
म मान्छु हो।
उहाँहरूलाई त जनताले अस्ति भर्खरै मात्र फ्याँकेका हुन् नि भन्ने त छ नि त। फेरि यिनलाई जो राज्य चलाउन असफल भए, जसबाट राज्य चलेन, जसको हातबाट विद्यार्थीहरूको हत्या भयो, यो जुन ट्याग छ सर, यिनैलाई फेरि राज्यको बागडोर दिँदा देश फेरि एउटा परिस्थितिमा आउँछ त, किन दिने त?
अब यस्तो होइन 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 त्यो कुरा कुरा यस्तो कुरा के हो भने तपाईँको राज्य सफल भयो भएन भन्ने कुराको हकमा यी दलहरूले शासन गर्न थालेपछि त्योभन्दा अगाडि र अहिले पछाडिका विभिन्न इन्डिकेटरहरू हामी हेर्न सक्छौँ, आएका छन् बजारमा, धेरै कुराहरू आएका छन्, गुणै गुणले भरिपूर्ण छन्, गल्ती कमजोरी केही गरेकै छैनन् भन्ने कुरा पनि त्यो सत्य मान्न सकिन्न, त्यो सत्य हुँदैन।
यो त प्रश्न अहिले मान्छेहरूले उठाइरहेका छन् क्या।
कमजोरी नै कमजोरी, बदमासी नै बदमासीका थुप्रै हुन्, त्योभन्दा परका होइनन् पनि भन्नु त्यो पनि एक पाखे दृष्टिकोण हो, पूर्वाग्रहपूर्ण हुन्छ, त्यो राख्नु पनि कसैका हकमा पनि है, यो वा त्यसका हकमा।
23 र 24 को सत्य तथ्य जाँचबुझ गर्ने आयोग सायोग यो जे जे छ छँदैछ, यसको असली अहिलेको न्यायाधीश भनेको त जनता हो नि।
के के फ्याक्टर छ छ
23 र 24 को घटनाको जजमेन्ट गर्ने र त्यो फैसला गर्ने अधिकार त अब जनताको हातमा आयो है त।
छ छ छ
किनभने यो त अहिले देखिँदैछ 23 र 24 ठिक थियो या गलत थियो? 23 र 24 फरक दिन फरक घटना, ठिक? जनताले कसलाई अनुमोदन गर्ने भन्ने लडाइँ पनि हो नि, होइन? 23लाई ठिक हो, पुराना दललाई दिनु पर्यो। 24 ठिक हो, नयाँलाई दिनु पर्यो। यो मान्नुहुन्छ हुँदैन?
होइन, यस्तो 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 23 गतेको आधा आधी दिनसम्म ठिक ठिक थियो।
गोली नचलुन्जेलसम्म, हत्या नहुँदासम्म।
नवपुस्ताका भाइ बहिनीहरूले हाम्रो आन्दोलन सम्पन्न भयो, अब हामी यहाँबाट फर्क्यौँ भनिसकेको अवस्था पछाडिको जुन एउटा परिस्थिति निर्माण भयो नि, त्यसपछि केही पनि ठिक भएन। त्यो परिस्थिति निर्माण गर्नेहरूको पहिचान गर्नु पर्यो। त्यो परिस्थिति निर्माण, बाबा लोकतन्त्रमा आफ्नो आवाज उठाउन नपाइने पाइन्छ, उठाएको ठिक थियो, त्यसको सम्बोधन गराउने धेरै तरिकाहरू हुन्छन्, विध्वंस नै मचाउनु पर्छ पर्दैन नि। त्यसो हो भने त भोलि पनि त अर्काले गर्यो भने के हुन्छ?
अहिले जेनजीका नेताहरू या सबैले के भने पहिले गोली चल्यो त्यसपछि जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, अदालत जल्यो, जे जल्यो देश जल्यो। यो भनेको सुदन गुरुङ, बालेन शाह या जो जो हुनुहुन्छ, पहिले गोली चल्यो त्यसपछि जल्यो। This is right or wrong?
होइन, यसो सुन्नु, गोली त गोली अघिल्लो दिन चल्यो होइन, अघिल्लो दिनै गोली चले हो, पछिल्लो दिन जल्ने कुरा सुरु भयो, जलेकै हुन्, त्यसमा त रङ भन्ने सवालै छैन।
ठिक।
तर गोली चल्ने परिस्थिति जसले त्यहाँ आन्दोलन गर्छु भनेको थियो, जसले त्यहाँबाट त्यहाँ चाहिँ माइतीघरदेखि नयाँ बानेश्वरसम्म बिआइसिसीसम्म तपाईँको चाहिँ हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेका थिए जो युवाहरूले, उनले त आफ्नो आन्दोलन सफल भयो भनेर फर्किसकेपछिको घेराबन्दी टिओबी लेखेका चाहिँ तपाईँका ती के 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 जाकेट, त्यो लडाकुले लाउने जस्ता जाकेट लगाएर आएकाले चाहिँ भटभट त्यो पड्काउने मोटरसाइकल होइन पड्काउँदै आएर घेराबन्दी गरेर लर हुलेको कुरो नि त देखिन्छ नि मिडिया, अहिले त भिजुअलै छ नि त होइन। त्यो चाहिँ ठिक हो त? त्यो सुरुवात गराउनु नै बेठिक त्यहीँबाट पस्यो विध्वंसको बिउ।
अहिलेका नयाँ भन्नेहरूले जित्यो भने पुरानाहरूलाई जेल हाल्ने, पुरानाहरूले जिते या अहिले कङ्ग्रेस एमाले जित्यो भने नयाँहरू जेल जाने, यो त फिक्स हो। के लाग्छ तपाईँलाई? प्रतिशोध, रिभेन्ज,
अब यसलाई यसरी हेर्नुपर्छ।
यो सम्भावना कति देख्नुहुन्छ तपाईँ?
मैले अहिले सुरुमा पनि भने, सत्य होइन, घटनाको वास्तविकता के हो त्यसको निष्पक्ष छानबिन गर्नु हुनुपर्छ।
गरिरहेको छ, आउँछ अब त्यो प्रतिवेदन केही दिनमा।
होइन होइन सुन्नु न, ठिक छ आउला, निष्पक्ष हुनु पऱ्यो क्या। प्रतिवेदनमाथि प्रश्न उठ्ने ठाउँै हुनु भएन। तब अब फेरि प्रतिवेदन त्यो आयोग त्यसका पदाधिकारीको विषयमा म अहिले जान चाहन्न, त्यहाँ पनि धेरै कन्ट्रोभर्सी छन् भने बुझ्नुभयो नि त होइन। त्यसो हुँदा निष्पक्ष छानबिन हुनुपर्छ, जोसुकै दोषी होस् यो वा त्यो म जान्दिनँ, कारबाहीको भागीदार हुनुपर्छ। कसले कसलाई गर्ने भन्ने कुरो त्यो त
त्यही त चुनावपछि हुन्छ नि त, चुनाव अघि त प्रतिवेदन आउँदैन किनभने आचार संहिता छ, दुनियाँ दिवाना छ, यो भाडिन्छ। चुनावपछि प्रतिवेदन आयो भने त एउटा त जेल जान्छ। मैले त्यही त सोध्दैछु त, यो चुनावपछि आउने एउटा क्लियर पिक्चर के छ भने रिभेन्ज हुन्छ, प्रतिशोध हुन्छ, बदला हुन्छ, एउटाले अर्कोलाई जेल हाल्छ जसको सरकार आए पनि।
रिभेन्ज होइन,
अहिले मान्छेहरूले के भन्दैछन्, आजका दिनमा संसद पुनर्स्थापना भयो भने नयाँ भनिएका आगो लाउनेहरू सब जेल जान्छन्।
रिभेन्ज नो नो नो
चुनाव भयो र चुनावपछि आउने सरकार नयाँ आयो भने पुराना भनिएकाहरूलाई जेल हाल्छन् भन्ने छ क्या? यो बनाउँदैछ भाष्य के हो भने मैले तपाईँसँग जान्न चाहेँ।
होइन नि त। तपाईँको के सुन्नु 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 होइन होइन होइन, न्याय भनेको व्यक्ति सापेक्ष ढङ्गले हेर्नुहुन्न।
रिभेन्ज त 100% हुन्छ, त्यो लडाइँ यहाँ होइन, झापा 5 मा देखिँदैछ।
न्याय अन्याय गर्नेलाई दण्ड गर्नुपर्छ न्याय संहिताले। त्यहाँ को हुन्छ होइन, म भएँ भने तपाईँलाई कारवाही गर्ने, तपाईँ हुँदा मलाई कारवाही गर्ने, यस्तो समाज बनाउने हामी। त्यस्तो समाज बनाएर कहाँ पुग्छौँ? आज तपाईँ हुनुहुन्छ, भोलि मानौँ मलाई कारवाही गर्नु होला, अर्को दिन म पुगौँला, फेरि मैले ब्याकग्राउन्ड बनाएर ल्याएर तपाईँलाई कारवाही गर्न थालेँ भने त त्यस्तो भयो
सुशीलाजीलाई त प्रेसर त्यही हो नि त, तिमीले किन कारबाही गरेनौ, हट तिमी भन्ने त नाराबाजी थियो नि त।
त कानुनले होइन होइन
अब चुनावपछि त त्यो त गर्नु पर्ला नि त, 23 र 24 गते घटना बिर्सिने फेरि इतिहास बनाइदिने, कारबाही गर्नु पर्दैन?
त्यो त नेपालको इतिहासमा एउटा दुःखद होइन
हत्या गर्नेलाई पनि कारबाही गर्नु पर्यो, आगो लाउनेलाई पनि गर्नु पर्यो त सर, त्यो त गर्नु पर्यो भन्दै त छ।
होइन गर्नु पर्यो, गर्नु पर्यो। हत्या कसले गरे हो त्यो पत्ता लगाउनु पर्यो। हत्या गर्ने वातावरण कसले बनायो, हत्या कसले गर्यो, कसले आफ्नो अधिकारको दुरुपयोग गर्यो होइन भन्नुभयो त।
राज्यको प्रमुखले मलाई थाहा छैन भनेको कुरा कोही पत्याउँछ? अनि किन बन्ने त शासक? त्यही त असफल भएको होइन त।
होइन होइन होइन, हामी सुरक्षा अङ्गसँग सम्बन्धित कानुनहरू 3वटा कानुनले फिल्डमा खटेको प्रहरीलाई त्यो अधिकार, गोली चलाउने सम्मको अधिकार दिन्छ भन्ने कुरा आइरहेको छ। सुन्नुहोस् है, होइन छ।
स्थानीय प्रशासन ऐन
अब त्यसो हुँदा बरु त्यो अवस्था सिर्जना भएको थियो कि थिएन गोली चलाउनका लागि, त्यो एउटा पाटो हुनसक्छ अध्ययनको। अर्को कुरो त्यो अवस्था सिर्जना गराउनका लागि कसले भूमिका खेल्यो भन्ने कुरो दोहोरै रेसिप्रोकल वेबाट हामीले घटनालाई हेर्नुपर्छ। त्यहाँ कुनै आग्रह राख्नुहुन्न है। त्यहाँ न्यायपूर्ण समतामूलक समाज निर्माण गर्छु भन्ने अनि तपाईँका प्रति म आग्रह राखिरहने किन राख्ने? तपाईँ ठिक ठाउँमा हुनुहुन्छ भने मैले किन आग्रह राख्ने?
झापा 5मा ओलीसँग भिड्न बालेन शाह किन जानुभयो? उहाँ त काठमाडौँवासी हो, यही काठमाडौँ क्षेत्र नम्बर 2 को ससुराली उहाँ यहीँ छ, परिवार यहीँ छ, उहाँको सब चिज यहीँ हो, पुर्ख्यौली घर महोत्तरी। रिभेन्जको पोलिटिक्स हो कि 23 र 24 घटनाको बदला हो कि 76 जनाको हत्यारालाई चाहिँ पाखा लाउँछु भनेर उहाँ चाहिँ त्यो ट्याग लाउँदै अहिले झापा पुग्नु भएको छ। यो पोलिटिक्समा के भन्नुहुन्छ तपाईँ? जस्तो अहिले पब्लिक डिबेट आयो, बालेनजीले भन्नुभयो तिमी त हत्यारा हो, तिमीसँग म किन बस्ने? के हो यो?
त्यसको रियाक्सन के छ त हेर्नु न, रियाक्सनले जवाफ दिइराखेको छ, मैले के जवाफ दिनुपर्छ? अहिले मान्छेले त राम्रो मानेको छैन उहाँलाई त, होइन होइन होइन, फेस गर, प्रश्नबाट नभाग त भनिराखेका छन् नि, होइन?
पब्लिकको चाहिँ प्रश्नको तिमी फेस गर, नभाग।
मान्छेका प्रति त्यत्तिकै साह्रो दोषी भयो केपी ओलीले सजाय पाउनुहुन्छ नि त।
त किन भन्नुभयो त उहाँले हत्या हो भनेर?
ए बाबा, त्यो उहाँले हत्या हो, भोलि अर्कालाई भनिदिनु होला, उहाँलाई अर्को कसैले भनिदिएला, हामी सुन्दै पत्याउँदै हिँडिरहने त भन्न पाइन्छ। देश सुन्नु न एक मिनट है, देश चलाउँछु भन्ने मान्छेले त्यति साह्रो हल्का ढङ्गले बोल्नुहुन्न है, जो कसैले भए पनि।
होइन त झापा 5 त लडाइँ त त्यही हो नि त। अहिले देश गम्भीर विषय हो।
यस वजनदार कुरा बोल्नुपर्छ, जनताले ए के भने भन्ने खालको अलिकति मथिङ्गल हल्लिने खालको कुरा गर्नु पऱ्यो नि त, जसले पनि, म यसले त्यसले भन्दिनँ। अब उहाँ किन जानुभयो भन्नुहुन्छ, यो प्रश्न त उहाँलाई सोध्नुपर्ने हो होइन। अब आएको छ, म हेरिराखेको छु नै,
होइन, देशको 175 65 मध्ये 164 छोडेर 65औँमा किन जानुभयो?
म यसो इन्टेलेक्चुअल होइन, इन्टेलेक्चुअल सर्कलको पनि यसो प्रेजेन्ट हेर्छु, उहाँहरूको कमेन्ट, उहाँहरूको विश्लेषण पनि म हेर्छु।
झापा 5 नै किन? ओलीसँगै किन?
उहाँले त्यसो नगर्नु पर्थ्यो, त्यसो नगरे भए बुद्धिमानी हुन्थ्यो भन्ने कुरा चाहिँ किन त्यहीँ जानु पर्यो त? उहाँ नि प्रधानमन्त्रीको क्यान्डिडेट, उहाँ पनि प्रधानमन्त्री क्यान्डिडेट होइन, एउटा त हार्छ कन्फर्म होइन, फेरि आफ्ना दलले बहुमत ल्याउनु पर्यो नि त प्रधानमन्त्री हुनलाई होइन।
एउटा त हार्छ कन्फर्म हो, एउटा त कन्फर्म हार्छ त्यहाँ।
अब कानुन हाम्रो निर्वाचन संसदीय संरचना कानुन त्यो होइन, अङ्कगणित पुग्नु पर्यो, त्यो पुग्ने खालको कन्टेक्स्ट छैन होइन, अर्कोसँग मिल्नुपर्ने अवस्था पनि त्यहाँ देखिया छ विगतदेखि 64देखि नै।
संसदीय त्यहाँ त अङ्कगणित पुग्नु पर्यो, गणितले पुग्नु पर्यो, निर्वाचन प्रणाली छैन,
भनेपछि अहिले चाहिँ तपाईँको पानी बाराबार गर्ने अनि भोलि गएर त्यहाँ चाहिँ गर्दन जोड्ने अवस्था आयो भने आज बोलेका कुराको अर्थ के रहन्छ, जनताले हेर्ने दृष्टिकोण कस्तो होला?
त्यसैसँग जोड्नु पर्यो।
त्यसो हुनाले बोल्दाखेरि बडा विचार गर्नुपर्छ।
झापा 5मा के हुनसक्छ पूर्वानुमान गरौँ न। एकजना पात्र त कन्फर्म त्यहाँ हार्नुहुन्छ, खेल हो, एउटाको हार हुन्छ एउटाको जित हुन्छ। ओलीजी हार्नुभयो, सम्भवतः लाग्छ उहाँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँको राजनीति चाहिँ लगभग लगभग त्यसपछि मलाई लाग्छ कर्नरमा पुग्छ। बालेनजी उदाउँदो हुनुहुन्छ, एउटा उदाउँदो सूर्य एउटा अस्ताउँदो सूर्य जस्तो व्याख्या हुन्छ जिन्दगीको सवालमा हेर्नुहोस्। अब उहाँले त्यहाँ नगइदिएको भए हुन्थ्यो भन्ने त सबैले भनिरहेको छ, किनभने उहाँ पनि पोलिटिकल फ्युचर भएको पहिलो गाँसमै ढुङ्गा लाग्ने काम यदि इनकेस चुनाव हार्नुभयो बालेनजीले, उहाँका लागि पनि त प्रश्न खडा भयो नि त, किन जानुभयो त, नगएको भए हुन्थ्यो। यो धेरै कुराहरू एउटा त हार्छ त्यहाँ सर।
सुन्नु न,
त्यहाँ ओलीजीलाई यदि बालेनजीले हराइदिनु भयो, उहाँ त इन्टरनेसनल नेसनल सबै टावर पर्सनालिटी, एकाएक रातारात चाहिँ राजनेता जस्तो, उही मदन भण्डारी जस्तो 48 सालको पछि भएको परिस्थिति जस्तो भइदिएला कृष्णप्रसाद भट्टराईलाई हराउँदा ओहो भनेर। या त तपाईँको हार्नुभयो भने चाहिँ ओलीजी सिकन्दर हो भाइ, राजनीतिको धुरन्धर खेलाडी भने त ओलीसँग त सक्दैन। के लाग्छ तपाईँलाई, के लाग्छ झापा 5मा के होला?
झापा 5मा पहिलो कुरो बालेनजी कतिचोटि पुग्नुभयो, त्यहाँका जनतासँग कति भेट्नु भएको छ, त्यहाँको अप्ठ्यारो सप्ठ्यारो उहाँलाई कति थाहा छ होइन। त्यत्तिकै यो बाहिर हल्ला गरे जस्तो हुँदैन नि। म मिडियाका कुरा, मिडियामा नि त कति चाहिँ अस्ति फेक आइडीका कुरा आए, 33 एक तिहाई यही मुभमेन्टकै बेलामा होइन, अहिले पनि देखाइराखेका छन् त्यो नक्कली फेक आइडीबाट चाहिँ नि ए लाइक चाहिँ कति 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 होइन आइराखेको छ। अब त सत्य कुरा त खुल्लै आउँछ नि।
खुल्छ
अब पहिलो गाँसमा उहाँलाई ढुङ्गा लाग्यो भने, पहिलो गाँसमा ढुङ्गा लाग्यो हामीले छोडेका छौँ र खानै थाल छोडेर हिँडेका छौँ र, पहिलो गाँसमा ढुङ्गा लाग्यो भनेर थालै छोडेर हिँडेका तपाईँले देख्नु भएको छ कहीँ? पहिलो गाँस झिकेर राख्छ, अरू गाँस खान्छ नि। राजनीति गर्छु भनेर आउने मान्छेले मलाई ढुङ्गा लाग्यो, ढुङ्गा त लाग्छ उहाँलाई, पक्का ढुङ्गा होइन, एकदम कन्फर्म लाग्छ, किनभने त्यो त्यहाँ छैन के गुन्जाइस
कन्फर्म। तिम्रो गढमा गएर तिमीलाई हराउँछु, तिम्रो
होइन। यस्तो है, त्यस्तो यस्तो हो क्या।
इलाकामा छिरेर क्या।
अब त हार्दा पनि उहाँलाई केपी ओलीसँग लडाइँ हारेँ नि त मैले, के भयो त, अरूसँग लडाइँ त जितिहाल्थेँ नि भन्ने ठाउँ पनि रह्यो नि त होइन। त्यो चाहिँ खोजेको हो कि जस्तो लागिरहेको छ कि मलाई।
यदि बालेनले हराइदिनु भयो ओलीजीलाई भने
हराइदिनु भयो भने त हराइदिनु भयो भने हराइदिनु भयो त म के भन्न सक्छु त? मैले भन्न सक्छु त के त्यहाँ झापाका जनताले भोट हाल्ने, म पनि हेरिरहेको छु, होइन म पनि हेरिरहेको छु।
हिरो है त्यसो त बालेन, त्यसो त बालेन हिरो।
हिरो बाई चान्स त अहिले हो नि उहाँ।
काठमाडौँको क्षेत्र नम्बर 2 बेला बखतमा मान्छेहरूले भन्छन् यो टुक्की मुनिको अँध्यारो भएछ, यहीँ टुक्की छ काठमाडौँ राजधानी, यसैको छेउको एउटा यो शङ्करापुरदेखि लिएर यो एरिया जो मनोहरा करिडोर हुँदै माथिसम्म जान्छ होइन त, यो क्षेत्र सधैँ विकास निर्माणबाट पछाडि पऱ्यो। ठिक, यहाँका प्रतिनिधिहरू पाए तर काम हुन सकेन। यसमा माधव नेपालजी पनि जित्नुभयो, झक्कु सुवेदी जित्नुभयो, बेला बखतमा आए, अर्को आए, कति आए आए होइन, यहीँ कङ्ग्रेसकोले जित्नुभयो, पछिल्लो समय सोभिताले जित्नुभयो, अब आउनेले पनि के गर्ला भन्ने हो। तपाईँले जित्यो भने चाहिँ के गर्ने अब?
अनि सबैभन्दा पहिलो कुरो तपाईँले अब मलाई ठ्याक्कै दुईकै विषयमा के गर्ने भनेर सोधेपछि मैले दुईकै विषयमा आएर जवाफ दिनु पर्यो होइन।
हो,
अन्यथा त अब राष्ट्रिय राजनीतिमा देशको प्रतिनिधि सभामा निर्वाचित भएर जान्छु भनेर मैदानमा आएको मान्छेले होइन होइन त्यो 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 नै पर्छ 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 होइन, म त्यसमा आउँछु।
त्यो नीति निर्माण छँदैछ सर, तर आम मतदाताको भनाइ के हुन्छ भने मेरो घर जाने बाटो बनाइदियोस् होइन।
त्यो एउटा पाटो मूल जिम्मेवारी आफ्नो ठाउँमा छ। अब जनसरोकारका जनचासोका मुद्दाहरू, जनताका समस्याहरू होइन, सुन्नु न, छ त्यो भिजनै नभइकन प्लानै नभइकन म आएको छैन।
यस, तपाईँ गर्ने प्लान त होला नि त केही न केही हो,
अब मैले ठ्याक्कै त्यो सबै कुरा म प्रतिबद्धता पत्रमा त ल्याउँछु नै, म होमवर्क गर्दैछु त्यसलाई कसरी चाहिँ यहाँको समस्यालाई कसरी चाहिँ हामीले बोक्दाखेरि कसरी अगाडि जाँदाखेरि यो समाधान हुनसक्छ अथवा यहाँको पुरा गर्ने होइन होइन त्यो होइन, म त्यो त जान्दिनँ, म बरु जेसुकै होस् होइन, बरु परिणाम जे आओस् म त्यो नसक्ने कुरा गर्छु भनेर बोल्ने मान्छे होइन, मेरो त्यो छैन हिस्ट्री, म बोल्दिनँ म त्यसरी।
एड्रेस गर्ने। 5 वर्षमा पुरा गर्ने गरी सर, फेरि गफ दिने गरी होइन, पुरै हुने गरी हो। गफ त धेरै दिए आजसम्म नेताहरूले।
म त्यो मिठा कुरा गुलिया कुरा बिक्छ भन्दैमा पेटै बिगार्ने गुलियो विष खुवाउनु हुन्न, बरु तितै भए पनि औषधि नै हो, औषधि बरु तितो हुन्छ खानुपर्छ भन्छु मैले बारम्बार।
नयाँ र पुरानो, भ्रष्ट र प्रष्ट भन्छन् उहाँहरूले। अझ कति भ्रष्टाचारको निर्मूल गर्ने कुरा र भ्रष्टाचार अन्त्य गर्ने कुरा या सुशासन कायम गर्ने सवालको पो कुरा छ त। यहाँ त विकास निर्माण त पछिको कुरो छ भन्ने छ अहिले।
होइन, सुशासन त चाहिन्छ नै देशमा, सुशासन नभइकन देश त त्यो त ठिकै ठिक्दैन।
तपाईँ कमिटमेन्ट गर्न सक्नुहुन्छ, आज तपाईँसँग जे छ भोलि योबाट 1 रुपियाँ म कमाउँदिनँ, म योभन्दा बढी मेरो जीवनशैली अब हुँदा त यो उमेर पुगिसक्यो, मान्छेमा महत्त्वाकांक्षा र लोभ भन्ने कुरा जिन्दगीमा सिद्धिन्न रहेछ।
होइन होइन, म धेरै टाढा छु, मैले धेरै बोल्दिनँ म।
तर राजनीति त एउटा पेसा छ नि Maniram sir, मान्छेलाई सबैभन्दा बढी फस्टाउने पेसा भनेकै बिजनेस छ अहिले।
सुन्नु please please please, no no no, होइन होइन, पेसा होइन राजनीति, पेसा होइन राजनीति, सेवा हो। मेरो हमेसा यही हो मेरो लडाइँ, राजनीति सेवा हो। सक्नेले गर्नु, नसक्नेले बाटो छोड्नु भन्छु मैले। मेरो ट्र्याक रेकर्ड हेर्नका लागि च्यालेन्ज गर्छु म, तुलना गरौँ।
कसैले औँला उठाउन सक्दैन मणिराम फुयालाई
गल्ती गरेँ होला है, सामान्य काम गर्दाखेरि कहीँ कतै गल्ती भने चाहिँ हुन्छ नि, यसो गर्न पाए काम बन्थ्यो, यसो गर्दाखेरि अलिक बिग्रेछ भने जस्तो चाहिँ कहीँ केही गल्ती भयो होला मान्छे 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 भएका नाताले होइन।
राजनीति गर्ने क्रममा, तर भ्रष्टाचार गरेको छैन।
नो, मैले जीवनमा म एक पैसा कमिसन माग्यो, एक पैसा घुस खुवाएँ होइन, एक पैसा के हुन्छ नि भ्रष्टाचार गऱ्यो। म विद्यालयको प्रधान अध्यापक पक्कै भएँ नि त, अहिले ती श्रेष्ठ तिनजना केलाउँदा हुन्छ नि त, सांसदै भएँ त 5 वर्ष।
तर मान्छेको अहिले के देख्छु भने चिया खाने पैसा हुन्न हेर्नु, फुटेहरू अहिले आएका छन् नि कति त होइन। जितेर गएर गर्ने चाहिँ उल्लेख के हो भने पहिले त पेट भर्नु पर्यो, गोजी भर्नु पर्यो, त्यसपछि पो गर्ने हो भन्ने मान्छेलाई त के लाग्छ भने राजनीतिमा गएपछि कमाउने हो।
होइन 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 होइन, म अप्ठ्यारो बेलामा व्यवस्था बदल्नुपर्छ भनेर लागेको मान्छे हो। सामाजिक न्यायका लागि हामीले केही गर्नुपर्छ, हामी सचेत नागरिक हौँ, हामीले लागेनौँ अर्काले आएर गरिदिन्छ भनेर बस्ने छुट हामीलाई छैन, छैन नि त। त्यसकारण सचेत नागरिकले सार्थक हस्तक्षेप गर्नुपर्छ, हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्दै जाँदा म आफैलाई प्रश्न मतिर सोचियो, ए मैले पनि त गर्नु पऱ्यो नि त केही भएर म त्यसरी सङ्गठित भएको मान्छे हुँ। सुटेड साइड भेटाएपछि गोली ठोक भन्ने आदेश त्यो तत्कालीन पञ्चायत सत्ताको अप्ठ्यारै बेला लागेको हुँ होइन। त्यसो हुनाले यो लोभ लालचदेखि म चाहिँ अलिकति यो भन्दै जाँदा म कता कता बुद्ध पनि आउँछन् क्या मेरो दिमागमा, सुन्नु न, होइन सुन्नु सही सुन्नु न, ल पैसा कमाउने ए एकछिन है, ल पैसो म कमाउने नि भन्दिनँ, म कमाउने त काम गरेर आर्जन गर्ने जीवन चलाउने हो, कमाउने चाहिँ त्यो थुप्र्याउने थुप्र्याउने होइन।
अनि धेरैले मान्छेले भन्छन् मणिरामजीसँग त्यो किसिमको औँला उठाउने ठाउँ छैन भन्छन् है, राम्रो मान्छे हो, बुद्धिजीवी मान्छे हो, यहाँ त कमाउने भन्ने छ।
पैसा अहिले हामी फलानु धनी छ फलानु धनी छ, ए विश्वको फोर्ब्सले छाप्यो कति हौँ धनी भन्छौँ नि, तिनीलाई पुगेको छ, चुप लाएर बसेका छन्।
पुगेको छैन, छैन।
अनि त्यस्तो नपुग्ने बाटोमा किन लाग्ने होइन? भएकोमा सन्तोष लिने, जीवन चलोस्, औसतमा चले हुन्छ।